हिरासतमा रहनुभएका तपाईहरूका नेताहरूको हालखबर के छ?
हाम्रो दुर्गा प्रसाईज्यू,
तर आज धवल शमशेर राणा जुन परिस्थितिबाट गुज्रिनु भएको छ, झन्डै झन्डै दुर्गा प्रसाई पनि क्यान्सर सर्भाइभ व्यक्ति हो। अब उहाँको परिस्थितिमा के हुन्छ, उहाँको विषयमा के हुन्छ?
नेपालमा सुरु नै नभएको आन्दोलनसम्म सत्ता यति डरायो, पहिलो दिनै सेना सडकमा ल्याउनु पर्यो। विश्वमा यस्तो काहीँ भएको छैन। सवारी ऐनमा गाडीले किच्याउन खोज्दा कुनै मुद्दा लाग्दैन, सकियो, सरकार हार्छ, सकिगयो। यसमा अर्को कुनै
के भनेको दुर्गा प्रसाईले कुनै अपराध गरेनन्।
राष्ट्रगान गाउनेलाई जसले गोली हान्छ त्यसलाई त्यहीँ ढाल्दाखेरि धर्म हुन्छ। राज संस्था नफर्किने हो भने ग्लोबबाट नेपालको नक्सा डिलिट हुन्छ।
काठमाडौँको तिनकुनीमा गएको चैत 15 गते भएको प्रदर्शनपछि पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर राणा अन्ततः प्रहरी हिरासत मुक्त भएका छन्। तर उनी प्रहरी हिरासतबाट छुट्दै गर्दाखेरि अन्य नेताहरू चाहिँ कहिले छुट्छन्, उनीहरूको अवस्था के छ, हिरासतमा उनीहरू के गरेर बसिरहेका छन्? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ। जनआन्दोलन समितिका प्रवक्ता समेत रहेका राजावादी अभियन्ता र अधिवक्ता स्वागत नेपालसँग। सँगै अर्को प्रश्न पनि उब्जिएको छ, धवल शमशेर राणा छुट्दै गर्दाखेरि उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो, के अन्य नेता छुट्न पनि यस्तै प्रकृतिका गम्भीर र घातक रोगको सामना गर्नुपर्ने वा लडिरहेको हुनुपर्ने हो? होइन भने उनीहरू कहिले छुट्छन्, उनीहरूको अवस्था के छ र राजावादी नेताहरूको भित्रको जुन हिरासत बसाइ छ, बाहिरको आन्दोलनको तयारी चाहिँ कस्तो छ? यो विषयमा हामी राजा फर्काउने भनेर भनिएको जनआन्दोलन समितिका प्रवक्ता समेत रहेका अधिवक्ता स्वागत नेपालसँग यी विषयमा विशेष कुराकानी गर्दैछौँ। स्वागत सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
फेरि पनि तपाईँसँग कुराकानी गर्ने मौका मिलेको छ, त्यो पनि त्यही ठाउँमा जहाँ हामी योभन्दा अगाडि उभिएर कुराकानी गरेका थियौँ, यो जिल्ला प्रहरी परिसर काठमाडौँ अगाडि। आज धवल शमशेर राणा छुट्नुभयो, के छ परिस्थिति, के छ माहौल र यो कस्तो पृष्ठभूमिमा उहाँलाई छोडिएको हो?
हजुर, अहिले यो तयारी भइरहेको छ। खासमा World Medical Doctors Association Declaration 1975 मा एउटा के व्यवस्था छ भने विश्वभरिका मेडिकल डाक्टरहरूको एसोसिएसनको डिक्लेरेसनमा जुन डाक्टरले पहिला उपचार गरिरहेको छ उसले फलोअपका लागि लेखिदिएको समय जुन हुन्छ त्यो समयमा अदालतले पनि जान दिनुपर्छ र कुनै पनि कारण ल्याएर रोक्न हुन्न भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। त्यो डिक्लेरेसनको नेपाल चाहिँ स्वाभाविक रूपमा चाहिँ पक्ष राष्ट्र भएको हुनाले पनि उहाँलाई अहिले चाहिँ मुम्बईमा यस पूर्व गर्नुभएको क्यान्सरको उपचारको फलोअपका लागि बोलाइएको डाक्टरसँग नै म अरू थप उपचार लिन्छु भनेर उहाँले आफ्नो माग राख्न पाउने, त्यसलाई राज्यले रेस्पेक्ट गर्नुपर्ने, त्यहाँ जान दिनुपर्ने व्यवस्था अनुसार उहाँलाई सोही बमोजिम उपचारका लागि भनेर चाहिँ आजै पठाउन वा उहाँ जान चाहनु भएकोले।
पठाउन लागि हो।
अर्को कुरा चाहिँ इन्टरनेसनल्ली पनि उहाँका विषयमा कुराहरू उठिरहेका थिए। त्यो परिदृश्य यो उहाँलाई हाजिर जमानीमा छोड्नुका पछाडि एउटा कारण छ
उहाँको मुख्य कुरा चाहिँ स्वास्थ्यका कुरालाई मुख्य कुरा मानियो। तर आज धवल शमशेर राणा जुन परिस्थितिबाट गुज्रिनु भएको छ, झन्डै झन्डै दुर्गा प्रसाई पनि क्यान्सर सर्भाइभ व्यक्ति हो। अब उहाँको परिस्थितिमा के हुन्छ, उहाँको विषयमा के हुन्छ, यो प्रश्न त फेरि बन्यो।
हो नि। उहाँको सवालमा पनि यसरी नै यस पूर्वका उहाँका मेडिकल रिपोर्टहरू इत्यादि फलोअपका लागि हेरिकन उहाँलाई उपचारमा जान दिनुपर्छ। मलाई विश्वास छ यो चाहिँ World Medical Doctors Association Declaration 1975 को रेस्पेक्ट नेपालको प्रशासनले, सरकारले र भोलि अदालतले समेत गर्नेछ। यस पूर्व पनि गरिएको थियो।
हिरासतमा रहनुभएका तपाईँहरूका नेताहरूको हालखबर के छ?
हाम्रो दुर्गा प्रसाईज्यू र धवल शमशेरज्यू त अब आज होइन, अघि हामीले सुरुमा प्रसङ्ग भइहाल्यो, धेरै चाहिँ क्यान्सरको पीडाबाट ग्रसित हुनुहुन्छ। अरू साथीहरू सबैले सरकारले उपलब्ध गराएको सरकारी खानाहरू खाइरहनु भएको छ। सामान्यतया त्यहाँ म आफै हिरासतमा बस्दा पनि बिहान मुला र आलुको सब्जी खाइन्थ्यो भने बेलुका आलु र मुलाको खाइन्थ्यो, उल्टी आएर।
अहिले पनि त्यही छ।
अहिले पनि त्यही। हिरासतमा बस्ने साथीहरूले बाहिर 14 रुपियाँमा किन्न पाउने कुरा त्यहाँ 28 रुपियाँ तिरेर किन्नुपर्छ। अहिले पनि त्यस्तो छ। तपाईँले रेट सबै कुराको लगभग डबल छ, सबै कुराको।
कुन चाहिँ सामान?
त्यहाँ भित्रबाट आउने साथीहरूलाई सोध्नु न, मलाई सोध्नु न, जसलाई पनि। अब हो यस्तो स्थिति त्यहाँ छ। कतिपय साथीहरू त्यहाँ आउनुभएको मजदुरी गरेर बसिरहनु भएको, त्यहाँ आन्दोलनमै नआउनु भएको, तर पक्राउ गरेर लिएर आएकोमा भिडियोमा देखियो भने त्यहाँको भिडियो पोस्ट गरेको कारणले पक्राउ पर्नु भएको छ, पोस्ट गरेको कारणले हो। ती साथीहरूसँग दिउँसो चिया खान मन लाग्यो भने चिया खाने पैसा छैन, वकिलको सम्पर्कमा आइपुग्न पाउनु भएको छैन, कतिलाई भेट्न दिइएको छैन। यो स्थिति चाहिँ छ र यो सभ्य सुसंस्कृत समाजका लागि बडा लज्जास्पद कुरा हो। यस्तो यो मात्रै हिरासत होइन, सर्वत्रको सरकारको रवैया हो। उहाँहरूले त जस्तो आदेश छ त्यस्तो गर्ने हो, यसलाई अन्त्य गर्नुपर्छ।
तर मैले थाहा पाएअनुसार दुर्गा प्रसाई पक्राउ पर्दै गर्दा 81 जना त्यतिखेरसम्म समातिएका थिए र 20 जनाभन्दा धेरैमाथि राज्यद्रोहको मुद्दा लगाउने गरी अनुसन्धान अगाडि बढाइराखेको स्थिति छ। अब तपाईँका नेताहरूलाई त जीवनभर सडाउने पो योजनामा छ त सरकार, के गर्नुहुन्छ तपाईँहरू?
100% सम्भव छैन, सरकार हार्छ, हामी जित्छौँ अदालतबाट।
कसरी?
मसँग प्रमाण छ, मसँग तर्क छ। तपाईँ सिधै भन्नु न, राष्ट्रगान गाइरहेको मान्छेलाई गोली हान्ने राष्ट्रद्रोही हुन्छ कि राष्ट्रगान गाउने राष्ट्रद्रोही हुन्छ? अदालत मुद्दा कस्तो चलाएको? अदालतले हेर्दैन। राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लेर गाइरहेको मान्छेलाई गोली हान्ने विरुद्ध राज्यद्रोहको अपराध लगाउनुपर्छ कि मुद्दा लगाउनुपर्छ कि राष्ट्रगान गाउनेलाई लगाउनुपर्छ?
तर भिड भड्काएर सार्वजनिक व्यक्तिगत सम्पत्ति आगजनी गर्ने, तोडफोड गर्ने यो पनि आन्दोलन हुन्छ भनेर सरकारले प्रश्न गरिरहेको छ। दुर्गा प्रसाईले त अझ प्रहरीलाई नै किचौला जसरी हिँडेका छन्।
ओके, अनि त्यहाँ किचियो
प्रयास गर्नु पनि त आफैमा अपराध हो नि त।
एकछिन म आउँदैछु। सवारी ऐनमा गाडीले किच्याउन खोज्दा कुनै मुद्दा लाग्दैन, सकियो, सरकार हार्छ, सकिगयो। यसमा अर्को कुनै
के भनेको दुर्गा प्रसाईले कुनै अपराध गरेनन्,
यो अहिले बाटोमा गाडी हिँड्दैछ नि, यसले कैयौँचोटि मान्छेलाई किच्याउन खोजेको छ तर बचाएको छ। दुर्गा प्रसादले त भिडियोमा बचाएको पो देखिन्छ त, किच्याउन खोजेको देखिन्छ? गुड्दै गरेको गाडी अगाडि मान्छे आएर ड्याम ड्याम तपाईँको लाठीले हानेको छ, भिडियोले के देखाउँछ? भिडियोले बचाएको देखाउँछ, किच्याउन खोजेको देखाउँदैन। भिडियोले बचाएको देखाउँछ र बचाउन खोज्ने मान्छेलाई कुनै मुद्दा लाग्दैन। र जो कति गाडीले मान्छे किच्न खोजेको थियो त्यसमा कुनै मुद्दा दर्ता हुने व्यवस्था छैन भन्ने
तर सरकारले त अपराध होइन जघन्य अपराधका रूपमा राज्यद्रोहको मुद्दा लगाउन खोज्दैछ उहाँहरूलाई।
हो नि। राज्य आफैले गोली हानेको छ, जसले गोली हानेको छ उसैले मुद्दा हालेको छ। हेर्नुहोस्, जसले गोली हानेको छ उसैले मुद्दा चलाएको छ। यस्तो विश्वमा कहीँ भएको छैन, विश्वमा कहीँ यस्तो भएको छैन जहाँ घरको छत छतमा प्रहरी राखिएको छ र राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लेर गाउँदै गर्नेहरूलाई अश्रु गोली प्रहार गरिएको छ। यस्तो कहीँ भएको छैन। यस्तो दारुण चित्र अहिलेसम्म विश्वमा कहीँ थिएन र प्रष्ट छ, सरकारले मान्छे मारेको छ, मुद्दा चलाएको छ अरूलाई। गोली हानेर मान्छे मारेकै हो नि, सब्जी किन्न गएका मान्छेहरूलाई गोली हानिएको हो नि, अनि सरकारले मुद्दा चलाउँछ। छानबिन को माथि हुनुपर्थ्यो? सरकारको यो चाहिँ निर्णय जसले मान्छे मारेर आऊ भनेर चाहिँ सरकारको प्रमुखले निर्देशन दिएको भिडियोमा देखिएको छ। त्यो भनेको बाघले झम्टिए जस्तो झम्ट भनेको, झम्टिनु भनेको मार्नु नै हो नि बाघले। यस्तो निर्देशन दिएको छ अनि मुद्दा सर्वसाधारणमाथि चलाइएको छ।
जसरी अहिलेको परिस्थिति देखिरहेछ, राजावादीमाथि जुन खालको दमनको नीति लिइराखेका छ, भेटघाटलाई नै बन्देज लगाउने, तपाईँको यसरी छुट्नको लागि पनि, यहाँबाट हिरासतबाट छोड्नका लागि पनि गम्भीर स्वास्थ्य समस्या हुनुपर्ने यस्ता जुन खालका स्थितिहरू देखिरहेछन्, यसले त राजावादीहरूको आन्दोलन शिथिल बनाउँदै लगेको र सरकार चाहिँ गणतन्त्रवादीहरू हाबी भएको यस्तो लाग्दैन तपाईँलाई?
आन्दोलन भन्ने कुरा नै होइन। आन्दोलन भनेको के हो? आन्दोलन हुन पहिला जस्तो 46 सालको हेरौँ न, पहिला पत्रकार सम्मेलन हुन्छ, आन्दोलनको पहिला ज्ञापन पत्र हुन्छ, त्यसपछि अल्टिमेटम दिइन्छ, त्यो पनि भएन भने बन्दको कुरा हुन्छ, विद्यालय हामी छुँदैनौँ, सवारी बन्द होला, बजार बन्द होला, विमान हडताल होला, यहाँसम्मको हडतालहरू पछि मात्रै सरकारले अझै पनि अनदेखा गर्यो भने त्यसपछि अरू दबावमूलक फोर्सफुल प्रोग्रामहरू चाहिँ हुन्छन्। आन्दोलन त त्यो एयरपोर्टमा मान्छे जो आएका थिए उनीहरू आन्दोलनमा आएका थिए र राजाको स्वागत गर्न आएका थिए। तिनकुनेमा अस्ति जो आएका थिए त्यो कार्यक्रमको ब्यानरमा आन्दोलन लेखेको थियो र त्यहाँ त घोषणा सभा लेखेको थियो, त्यो आन्दोलन थिएन। अनि मिडियालाई र सरकारलाई कस्तो भयो भने फिल्म हलबाट मान्छे छुटेर आउँदै गरेको भिड देख्दा पनि आन्दोलन भन्ने लाग्न थाल्यो, होइन? मान्छे सडकमा आउँदैमा आन्दोलन हुँदैन, आन्दोलनको पहिला घोषणा हुन्छ। यसकारण नेपालमा सुरु नै नभएको आन्दोलनसम्म सत्ता यति डरायो, पहिलो दिनै सेना सडकमा ल्याउनु पर्यो। विश्वमा यस्तो कहीँ भएको छैन। त्यति डराएको छ सरकार, त्यति डराएको छ सत्ता, त्यति कमजोर छ। र युद्ध लड्नका लागि पठाइने इन्सास बोकेर तपाईँको सुरक्षाकर्मी आए।
भिड नियन्त्रण गर्न खोजियो
सरकारको प्रमुखले नै तपाईँको मान्छे मारेर आऊ भन्ने निर्देशन बाघले झम्टे जस्तो झम्ट्यो भनेर दिनु पर्यो। यसकारण आन्दोलन सुरु नै नहुँदा त यस्तो छ, अनि सुरु नभएको आन्दोलन शिथिल हुन्छ र भनेको आन्दोलन त तपाईँको चाहिँ सुरु नै भएर हिँड्छ हो।
भनेको आन्दोलन सुरु हुनै बाँकी छ।
सरकारले अनुमति दिएर कार्यक्रम गर्न लगाएको ठाउँमा राष्ट्रगान गाउँदै गर्दा त गोली हान्छ भने अनि सरकारले जहाँ तोकिदियो त्यहीँ कार्यक्रम हुँदो रहेछ त भनेको आफैले तोकिदिएको ठाउँमा गोली हान्न थालेपछि सरकारले तोकिदिएको ठाउँमा मात्रै कार्यक्रम हुँदैन। अब सरकारले जहाँ तोक्यो त्यहीँ गर्न थाल्यो भने भोलि भकुण्डे बेसीमा गर भन्ला, त्यहाँ आन्दोलन हुन्छ त। दिएको ठाउँमा त गोली हान्दो रहेछ। यसो भएको हुनाले हो त्यसको जवाब
भनेपछि तपाईँहरूको आन्दोलन एउटा निश्चित भूगोलमा अब सीमित हुनेवाला छैन यसको अर्थ।
राष्ट्रिय जनआन्दोलन हो नि त। यो आन्दोलन त तपाईँको चाहिँ निषेधित क्षेत्रमा मात्रै आउँदैन, त्यो सिंहदरबारभित्र पनि हुन्छ। त्यो तपाईँको चाहिँ निजामती कर्मचारीका हरेक चाहिँ व्यक्तिहरू जो यो व्यवस्थाबाट चाहिँ तपाईँको वितृष्णा बनेका छन् ती सबै आन्दोलित छन्। कहाँ तपाईँ क्षेत्र तोक्नुहुन्छ?
तर सडकमा आउनु, नारा लाउँदै निषेधित क्षेत्र तोड्नु, त्यहाँ चाहिँ तपाईँको बल प्रयोग गर्नु भनेको त फेरि फरक कुरा हो नि त।
सैनिक स्वयं कहाँ निषेधित हुन्छ? कसले भन्नु निषेधित?
तार बार लाएर प्रहरी झ्याम्म बसेको ठाउँ तोड्नु भने त।
कसले भन्नु निषेधित? मैले सम्मानित सर्वोच्च अदालतबाट त्यो निषेधित क्षेत्र खारेज गराएको छु त, दुईचोटि भएन। यहाँको पनि गराएको, उहाँ तपाईँको चाहिँ ललितपुरको चाहिँ रिङ रोडको पनि गराएको, मैले होइन। मैले साङ्केतिक रूपमा भन्दैछु है, म स्वयं समेत र धेरै अधिवक्ता, सायद नेपालको इतिहासमा सबभन्दा धेरै बहस गर्ने अधिवक्ताहरू हुनुहुन्थ्यो। योभन्दा अगाडि यो निषेधित क्षेत्र घोषणा गरिएकोमा कुनै कारण छैन, जनताले नदेख्ने ठाउँमा, जङ्गलमा होइन देख्ने ठाउँमा विरोध प्रदर्शन गर्न पाउनुपर्ने अधिकार छ भनेर सर्वोच्च अदालतले भनेको छ। म हुँ त्यसको वकिल। अनि उसले जहाँ निषेधित त्यहीँ निषेधित हुन्छ, निषेधित सरकारले घोषणा गर्दामा हुँदैन त्यो सरकार।
अब मलाई अन्तिममा भनिदिन्न, तपाईँहरूको यो आन्दोलन कहिलेसम्म चल्छ, राजाले श्रीपेच कहिले लगाउँछन्, धेरैका प्रश्न चाहिँ यस्ता छन् क्या।
एक नम्बर। अब एकदमै छोटकरीमा राज संस्था पूर्ण रूपेण धेरै धेरै नै लाग्दैन, धेरै लाग्दै लाग्दैन, पुनर्स्थापित हुन्छ।
हजुर,
र बरु सबभन्दा मुख्य कुरा चाहिँ के छ भने राज संस्था, राजा, राज संस्थावादी शक्तिहरूसँग दलहरूको कुराकानी हुन नदिएर बिचमा एउटा पर्दाले संवाद र सहमतिको बाटो छेकेको छ।
कुन चाहिँ हो त्यो पर्दा चाहिँ?
म आउँदैछु त्यही पर्दा, जुन पर्दा गिरिजाप्रसाद कोइरालाज्यूले भन्नुभएको थियो माघ 19 पछि मसँग दलहरूसँग राजाको संवाद सजिलोसँग हुन दिएको भए यो नेपालीले खोज्दै नखोजेको खालको व्यवस्था संविधान त्यहाँ कति कुराहरू इन्कर्पोरेट गरिए थाहै नभइकन सांसदलाई नै त्यस्ता कुराहरू आउने थिएनन्। त्यो संवाद नहुनु धेरै दुःखद भयो देशका लागि भन्नुभएको थियो। अहिले पनि यो संवाद हुन नदिने जुन तत्त्व छ राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यो तत्त्वका कारण राजा र राजसंस्थावादी शक्ति र दलहरू बिचमा संवाद हुन नदिएर देशको नै अस्तित्व अन्त्य गर्ने बाटोतर्फ अहिले लगिएको कुरा दलहरूले बुझ्न थालेका छन्।
अहिलेका दलका नेताहरू त यो संवादको विषयको स पनि सुन्न चाहँदैनन्।
अब हो यही भएको थियो सिक्किममा पनि, यही भएको थियो।
भनेको के सिक्किम भारतमा विलय भए जस्तो नेपाल पनि भारततिर वा अर्को कुनै देशतिर विलय हुन सक्छ?
हो भए जस्तो बनाउन प्रयत्न गरिँदैछ। यो दलहरूले अहिले बुझ्न थालेका छन्। त्यसैले संवादको वातावरण बनाउनुपर्छ, देश जोगाउनुपर्छ। राज संस्था नफर्किने हो भने ग्लोबबाट नेपालको नक्सा डिलिट हुन्छ, यसलाई बचाउनुपर्छ।